दर्शकवृन्द नमस्ते। म अहिले जुन चाहिँ कुरो बोल्न गइरहेको छु, उहाँ चाहिँ हाम्रो नेपालको वैज्ञानिक हुनुहुन्छ महावीर पुनजी। उहाँको बारेमा चाहिँ दुई चारवटा कुरा केही बोल्ने मन लाग्यो हजुरहरूमाझ, त्यही भएर हजुरहरूमाझ म उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला, मन परे भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। अहिले हाम्रो नेपालको अवस्था कस्तो भइसकेको छ भने दर्शकवृन्दहरू, अहिले सदनमा हेर्नु न, जुन लेखेर दिएको एउटा पेपर हुन्छ, त्यो पनि कनेर एके शब्द भन्ने गणेश गोबर कको नाममा ख नजानेका मर्न नसकेका बुढीहरूलाई चाहिँ सदनमा गएर बोल्नुपर्ने, सांसद माननीय हुनुपर्ने। ए हेर्नुहोस् त, हाम्रो वैज्ञानिकहरूको के छ कठै बडा यो विडम्बना। हाँ? कहीँ नहुने जात्रा हाँडी गाउँमा हुन्छ भने यही हो। हेर्नुहोस् त, हाम्रो वैज्ञानिकको हाल यस्तो छ। सरकारले बनाउनु पर्ने होइन देश त, कल कारखानाहरू जति पनि हाम्रो सरकारले त के बनाउँथ्यो, भएकोले नि बन्द गर्ने हो, अझ बन्द गर्ने हो, त्यसलाई ध्वस्त पार्ने हो, सक्ने हो, इन्डियाबाट ल्याएर नेपालमा बेच्ने हो, बल्ल पो कमिसन खान पाइन्छ, महँगी बढाउन पाइन्छ। ग्यास हेर्नुहोस् त कति महँगी छ। कल कारखाना खोल्ने न, जनतालाई किन दिने रोजगारी, किन दिने नेपालमा? हाम्रो नेपालमा के भएको छ भने नि अहिलेको अवस्थामा बाँदरको चाल भएको छ कि। मैले यो हरेक भिडियोमा भन्ने गर्छु, बाँदरको चाल भएको छ, न आफूले गरून् न अरूले गर्न दिने। म धेरै बोल्न चाहेन, यहाँको भिडियो हेर्नुहोस् त, यस्तो छ दर्शकवृन्दहरू हाम्रो नेपालको वैज्ञानिकको के, अरू म के भन्नु। हेर्नुहोस् त, यो फ्रेममा हेर्नुहोस् त पछाडि, म देखेर छक्क पर्छु। हाम्रो नेपालको वैज्ञानिकको यो हाल छ। उहाँलाई चिन्नेले त किनिदिने होला, नचिन्नेले तैपनि एउटा किताब किनेर अब 10वटा फोटो खिच्ने त होला नि, गरेर फोटो खिच्नको लागि भए पनि किन्छ। अब अहिलेको चर्चित हुनुहुन्छ नि त उहाँ। यस्तो छ। त्यो भएको हुनाले हामीले केही सोच्नु पर्ने हुन्छ होइन। सके त फेस टु फेस, नसके सामाजिक सञ्जालबाट भए पनि केही न केही भन्नुपर्छ। अहिलेका माओवादी, काङ्ग्रेस, एमाले जति पनि उफ्रिरहेछ नि सदनमा, यिनीहरूले हाम्रो देश बनाउन दिन्नन् साथीभाइहरू। हामी यिनीहरूलाई चिन्नुपर्छ। 30-35 वर्ष राज गरे, केही गरेनन्, सक्दैनन्, केही गर्दैनन् यिनीहरूले। देश बेचेर खाने हो बास, खान नपाएर हेर्नुहोस् त कराखा। हेर्नुहोस् त यो हाल। त्यो भएको हुनाले अहिलेको लागि चाहिँ यो भिडियो मैले यहीँ समाप्त गर्छु। कृपया म यहाँ आएको पनि धेरै टाइम भयो भिडियो बनाउनु लागेको। त्यो भएको हुनाले जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला। युट्युबमा हेरिदिनु हुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो बनाउनलाई मलाई मोटिभेट हुन्छ दर्शकवृन्दहरू। तपाईँहरूले पछिल्लो भिडियो मन पराएको हुनाले मैले अहिले यहाँको बारेमा एउटा भिडियो बनाउने मन लाग्यो, केही कुराहरू बोल्ने मन लाग्यो, त्यही भएर बोलेको दर्शकवृन्दहरू। राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला होइन। मन लाग्दैन भने अब के गर्ने त होइन। हस् त, नमस्ते, जय नेपाल।